Therapy.
Sorry, therapy.
Therapy is very important, therapy.
Medicine with therapy.
अब यस्तो हुन्छ, अटिजम भनेको सबै अटिजम सेम हुँदैन।
सेम हुँदैन।
होइन, अब यही रुममा चारजनालाई अटिजम छ भनेपछि एकजनालाई चाहिँ बोल्न गाह्रो छ, उसले कम्युनिकेट गर्न सकेन। अर्को चाहिँ खालि हाइपर एक्टिभिटी, कुद्या छ कुद्या छ, बस्न सकेको छैन एक ठाउँमा। अर्को खालि निद्रा पनि खराब हुनसक्छ। भनेपछि सबैको ट्रिटमेन्ट एउटा हुन्न अनि सबैको ट्रिटमेन्ट त्यो भएर चाहिँ as a doctor, as a therapist हामीले त्यो पिक गर्नुपर्ने हुन्छ कि के चिजमा ऊ पछाडि छ र त्यो टार्गेटेड थेरापी दिनुपर्ने हुन्छ। सो यो चाहिँ चेन्जिङ प्याटर्न हो अहिलेको हाम्रो प्र्याक्टिसमा।
अटिजमको शिकार चाहिँ कुनै पनि बालबालिका नहोस् भन्नका लागि सुरुदेखि नै ध्यान दिनुपर्ने, विशेष रूपमा ध्यान दिनुपर्ने कुरा, किन गर्भवती होइन्छ त्यो बच्चै पाउनको लागि बच्चा पाउने हो भने त आउने सन्तान पनि उसलाई पनि त टर्चर हुनु भएन नि त, होइन? त्यसको लागि उपाय चाहिँ के के सावधानी र के के उपाय गर्दाखेरि चाहिँ यो रोगबाट चाहिँ मुक्त भइन्छ होला?
अब यसमा चाहिँ बेसिकली मल्टिफ्याक्टोरियल हो भने धेरै यसमा कुराहरू हुन्छ। अब हजुरको प्रोग्रामसँग रिलेटेड भएकोले गर्दाखेरि चाहिँ यो अर्ली चाइल्ड म्यारेज होइन, it's not about the physical maturity, it's about the mental maturity. म कतिको रेडी छु म गर्भवती हुनलाई, how well I am prepared, होइन? म त्यसको लागि पहिलेदेखि आफ्नो डाइट प्लानदेखि लिएर आफ्नो ब्याड हेबिट्सहरू छ त्योहरू चाहिँ छोड्नुपर्ने हुन्छ। Apart from that you have to take a supplementation brain डेभलपमेन्टको लागि बच्चाको।
फोलिक एसिडहरू जसरी हामीले खाइरहेको।
फोलिक एसिड एन्ड हजुर होइन, अनि it's not कि प्रेग्नेन्ट भएपछि फोलिक एसिड होइन, अहिलेको बिफोर नै if you start that outcome will be better भनेर भन्छ।
बिफोर नै खान्छ नि, हजुर।
अनि सो त्यो एउटा त्यो भयो र नलेज, आफूलाई कतिको नलेज छ कि म प्रेग्नेन्सी मतलब बच्चा डेलिभर गरिसकेपछि म त्यो बच्चाको केयर कतिको म टाइम दिन सक्छु, टाइम is important. अनि अब बेसिकली म कन्भिन्स गर्छु, मैले धेरै ड्रामेटिक इम्प्रुभमेन्ट देखाएको छु बच्चाहरूमा, जो बच्चाले ल गाउँ पठाइदिउँ होइन, जोइन्ट फ्यामिलीमा बसोस्, बच्चाहरूसँग बसोस्, 3 महिना 6 महिना मैले इम्प्रुभमेन्ट देखाएको छु त्यस्तो बच्चामा। र अब थेरापी भने त्यही कुरा हो जुन चाहिँ हामी पहिला गर्थ्यौँ होइन, साथीभाइहरूसँग कुद्ने, खेल्ने होइन, गुच्चा खेल्नेदेखि लिएर।
ए, इम्प्रुभमेन्ट पनि हुन्छ। ए। भनेपछि एक्लोपनको शिकारले पनि यस्ता समस्याहरू आउँदो रहेछ बच्चाहरूमा पनि, किनभने एक्लोपन त बढी नै।
अँ अँ एक्ज्याक्टली, बढी नै छ नि त। अघिको सबसे इम्पोर्टेन्ट स्टोरी।